रूपन्देहीको सैनामैना स्थित सुनगाभा पब्लिक स्कुलले आफ्नो स्थापनाको 29औं वार्षिक उत्सव तथा अभिभावक दिवस बिहिबार सम्पन्न गरेको छ। 3 दिनसम्म चलेको विविध कार्यक्रमको समापन लुम्बिनी प्रदेशका युवा तथा खेलकुद मन्त्री सन्तोष कुमार पाण्डेको प्रमुख आतिथ्यतामा भएको हो। समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि मन्त्री पाण्डेले सुनगाभा स्कुलले 3 दशकको अथक मेहनत र परिश्रमबाट आफ्नै गौरवमय इतिहास निर्माण गरेको बताउनुभयो। पछिल्लो समय बढ्दो विदेश मोहप्रति चिन्ता व्यक्त गर्दै उहाँले भन्नुभयो, पहिले सरकारी जागिरलाई प्रतिष्ठा मानिन्थ्यो, तर अहिले अभिभावकले सानैदेखि बच्चालाई युरोप, अमेरिका र अस्ट्रेलियाको सपना देखाउँछन्। राष्ट्रका लागि योगदान दिने कर्मचारी भन्दा अमेरिकाको ग्रिन कार्ड होल्डरको वाहवाही हुने संस्कृति दुःखद छ। मन्त्री पाण्डेले युवाको परिभाषा उमेरले मात्र नहुने तर्क गर्दै कुनै 70देखि 80 वर्षको व्यक्तिले आगामी 100 वर्षको योजना बनाउँछ भने ऊ विचारको युवा हो। उहाँले भन्नुभयो, हामी बुद्धका सन्तान हौं। हामीमा नकारात्मकता धेरै भयो, देश विकास भएन भनेर गुनासो गर्नुभन्दा नकारात्मक सोच त्यागेर लिन होइन दिन सिक्ने जिम्मेवार नागरिक बन्नुपर्छ। उहाँले खेल र पर्यटनको माध्यमबाट आर्थिक समृद्धि सम्भव रहेको र खेलकुद प्रेमीहरूलाई लुम्बिनीमा भ्रमण गराएर पर्यटन प्रवर्धन गर्न सकिनेमा जोड दिनुभयो। नेसनल प्याप्सनका केन्द्रीय महासचिव कृष्ण प्रसाद पौडेलले सुनगाभा स्कुललाई पश्चिम क्षेत्रकै उत्कृष्ट शैक्षिक संस्थाको रूपमा चित्रण गर्नुभयो। यद्यपि सैनामैना नगरपालिकाले कक्षा 11 र 12 दिउँसोमा मात्र सञ्चालन गर्नुपर्ने नियमप्रति उहाँले कडा आपत्ति जनाउनुभयो। संविधानमा कतै पनि बिहान पढ्न नपाइने व्यवस्था नभएको उल्लेख गर्दै यस्ता निर्णयहरू जनता विरोधी हुने बताउनुभयो। कार्यक्रममा सैनामैना नगरपालिकाका पूर्व नगर प्रमुख चित्रबहादुर कार्कीले विद्यालयले आर्जन गरेको जनविश्वासको प्रशंसा गर्नुभयो। उहाँले हालको शिक्षा प्रणाली केवल प्रशासनतर्फ केन्द्रित भएकाले अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्न कठिन भइरहेको बताउनुभयो। अबको शिक्षा सिपमूलक र प्राविधिक हुनुपर्छ, प्रमुख कार्कीले भन्नुभयो। धनी र गरिबका छोराछोरीले पाउने शिक्षाको गुणस्तरमा विभेद हुनु हुँदैन। माध्यमिक तहसम्म सबैलाई समान र गुणस्तरीय शिक्षाको पहुँच पुर्याउनु आजको आवश्यकता हो। विद्यालयको भावी योजना र उपलब्धि बारे जानकारी गराउँदै विद्यालयका प्राचार्य तिलक केसीले विद्यालयको नतिजा स्थानीयदेखि राष्ट्रिय स्तरसम्मै गर्व गर्न लायक रहेको बताउनुभयो। उहाँले विद्यालयलाई थप व्यवस्थित बनाउन छुट्टै प्री प्राइमरी ब्लक, खेलकुद मैदान र पार्किङ निर्माणको योजना अघि बढिसकेको जानकारी समेत गराउनुभयो। विद्यालयका प्रमुख शैक्षिक सल्लाहकार कृष्ण पङ्गेनीले सुनगाभा स्कुलले सैनामैना नगरमै संस्थागत विद्यालयतर्फ उत्कृष्ट पहिचान बनाएको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थी संख्या, गुणस्तरीय शिक्षा र रोजगारीका हिसाबले यो विद्यालय अब्बल छ। सैनामैनालाई चिनाउन, मानवता प्रवर्धन गर्न र सांस्कृतिक विकासमा विद्यालयले इट्टा थप्ने काम गरेको छ। विद्यालयले इट्टा थप्ने काम गरेको छ। उहाँले आर्जन गरेको यो ख्यातिलाई निरन्तरता दिन विद्यालयलाई आग्रह समेत गर्नुभयो। समारोहमा नेसनल प्याप्सनका केन्द्रीय सदस्य जेबी छेत्रीले सुनगाभालाई भविष्यको जग निर्माण गर्ने थलोको रूपमा चित्रण गर्नुभयो। उहाँले भन्नुभयो, पहरामा फुल्ने फूलको सुवास जस्तै सुनगाभाको परिचय फैलिएको छ। यसको सफल व्यवस्थापन अन्य विद्यालयका लागि पनि अनुकरणीय छ। विद्यालयले आफ्नै रेकर्ड तोड्दै अझ अघि बढोस् भन्दै शुभकामना समेत व्यक्त गर्नुभयो। सैनामैना नगर शिक्षा समिति सदस्य कमला न्यौपाने, पूर्व अध्यक्ष लक्ष्मी जोशी र पूर्व सेयर सदस्य यज्ञलाल सुवेदीले विद्यालयको शैक्षिक प्रगति प्रशंसनीय रहेको बताउनुभयो। विद्यार्थी, शिक्षक, कर्मचारी, व्यवस्थापन र अभिभावकको बलियो सहकार्यकै कारण सुनगाभा नमुना स्कुल बन्न सफल भएको बताउनुभयो। वार्षिक उत्सवको अवसरमा विद्यालयले विभिन्न व्यक्तित्वहरूलाई सम्मान समेत गरेको छ। सुनगाभा पत्रकारिता प्रोत्साहन पुरस्कार पत्रकार अनिता चौधरीलाई नगद 5,555, दोसल्ला र सम्मानपत्र, 28 वर्ष सेवा गरी सेवानिवृत्त कर्मचारी नैना अधिकारीलाई नगद रु 25,555, दोसल्ला र सम्मानपत्रले सम्मान गरिएको हो। यसैगरी पूर्व अध्यक्ष प्रेम सापकोटा, एमबीबीएसमा नाम निकाल्न सफल सुलभ छेत्री दीर्घ सेवा शिक्षक सम्मान बिना घिमिरे र student of the year Rojin पोखरेललाई दोसल्ला र सम्मानपत्रले सम्मान गरिएको छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष डिल्लीराज गौतमको अध्यक्षतामा भएको उक्त कार्यक्रममा प्रशासन सह प्राचार्य केदार कार्कीको स्वागत र शिक्षातर्फ सह प्राचार्य कमल पौड्यालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। सो अवसरमा विद्यार्थीहरूले विज्ञान तथा प्रविधि प्रदर्शनी र सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरेका थिए। वार्षिक उत्सवको अवसरमा विद्यालयले सुनगाभा प्रतिबिम्ब पनि विमोचन गरेको छ।